राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि एकपटक आन्तरिक कलहको चपेटामा परेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणा बीचको विवाद सार्वजनिक रूपमा चर्किँदै जाँदा पार्टी विभाजनको सम्भावना देखिएको छ। विगतमा पटक पटक फुट र एकताको अनुभव गरिसकेको राप्रपा अहिले पुनः त्यही चक्रमा फस्ने सङ्केत देखिएको छ। राप्रपाभित्रको असन्तुष्टि चुनावी नतिजापछि झनै सतहमा आएको हो। महामन्त्री राणा समूहले अध्यक्ष लिङ्देनको नेतृत्वमा पार्टीले अपेक्षित सफलता हासिल गर्न नसकेको आरोप लगाउँदै आएको छ। उनीहरूको दाबी अनुसार राष्ट्रिय पार्टीको हैसियत जोगाए पनि नतिजा लज्जास्पद रहेको छ। यस्तै उपसभामुख चयनको विषयले पनि विवादलाई मलजल गरेको छ। राप्रपाले ज्ञानबहादुर शाहीको पहलमा रवि लामिछाने नेतृत्वको रासपासँग अनौपचारिक सहमति जुटाएको थियो। सोही सहमति अनुसार सरस्वती लामालाई उम्मेद्वार बनाइएको थियो। तर अन्तिम समयमा रासपाले श्रम संस्कृति पार्टीलाई समर्थन गरेको थियो। यसले पार्टीभित्र नेतृत्वको निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ। राणा समूहले यसलाई पार्टी पद्धति विपरीत कदम भन्दै आलोचना गरेको छ। शनिबार सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखेका राणाले आइतबार औपचारिक रूपमा आफ्ना समर्थकहरूको भेला आयोजना गरेका थिए। भेलाले तीन प्रमुख माग अघि सारेको छ। अध्यक्ष लिङ्देनले राजीनामा दिनुपर्ने, एक साताभित्र महाधिवेशनको मिति घोषणा गर्नुपर्ने र अनुशासन विपरीत कामको छानबिनका लागि समिति गठन गर्नुपर्ने माग उक्त भेलाको छ। यी माग पार्टी कार्यालयमा औपचारिक रूपमा बुझाइसकिएको छ। राणा समूह अब लिङ्देनसँग सहकार्य गर्न नसकिने निष्कर्षमा पुगिसकेको देखिन्छ। आन्तरिक विवाद समाधानतर्फ नजाँदा राणा समूहले नयाँ पार्टी गठनको विकल्प समेत छलफलमा ल्याएको छ। यो प्रक्रियामा प्रकाश चन्द्र लोहनीको भूमिका महत्त्वपूर्ण देखिएको छ। लोहनीले निर्देशक समितिबाट राजीनामा दिइसकेका छन्, जुन नयाँ राजनीतिक ध्रुवीकरणको सङ्केतका रूपमा लिइएको छ। त्यसैगरी नवराज सुवेदी लगायतका नेताहरू पनि राणा पक्षतर्फ झुकेको अनुमान छ। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई समेत नयाँ संरचनामा समेट्ने प्रयास भइरहेको दावी नेताहरूको छ। राप्रपा अहिले संसदमा कमजोर अवस्थामा छ। राष्ट्रिय दलको मान्यता पाए पनि प्रतिनिधित्व न्यून छ। यस्तो अवस्थामा पार्टीभित्रको फुटले सङ्गठनात्मक र राजनीतिक दुवै हिसाबले ठूलो असर पार्न सक्छ। यदि पार्टी विभाजन भयो भने संसदमा उपस्थिति झनै कमजोर मात्र हुने छैन, यसले मताधार समेत टुक्रनेछ। यसले समग्रमा राप्रपाको अस्तित्वमाथि सङ्कट ल्याउन सक्छ। राप्रपाको इतिहास हेर्दा नेतृत्व केन्द्रित राजनीति, स्पष्ट वैचारिक दिशाको अभाव र व्यक्तिगत महत्वाकांक्षी मुख्य कारणका रूपमा देखिन्छ। अहिलेको विवादमा पनि यी सबै तत्त्वहरू नै हाबी देखिएको राजनीतिका जानकारहरूको तर्क छ। राप्रपा अहिले निर्णायक मोडमा उभिएको छ। यदि नेतृत्वले समयमै संवाद र सहमतिको बाटो समातेन भने पार्टी फेरि एकपटक फुटको इतिहास दोहोर्याउन बाध्य हुने सम्भावना निकै बलियो छ। आगामी दिनहरूमा अध्यक्ष लिङ्देनको कदम, राणा समूहको रणनीति र सम्भावित नयाँ पार्टीको औपचारिक घोषणा यी सबैले नेपालको राजतन्त्रवादी राजनीतिमा ठूलो प्रभाव पार्ने निश्चित छ।